बाहिरको बोक्रो र भित्रको यति अमिलो हुन्छ यसको। ए बाबाको टावेल, सबको पनि सानो टावेल बाबाको।
त्यो त बोइसले लाग्छन्।
हो र?
बोइसले त राम्रो देखिन्न, गर्लले मात्रै राम्रो देखिन्छ।
हो र? ल छोरी उठ भनेपछि उठ न खुरुखुरु। यता हेर न, यसो गरेर हाई गरिदियो न गाइजलाई। हेलो गाइज, हाई भनिदेऊ, गुड मर्निङ भनिदेऊ। हेर त सिरानी उहाँ छ, तिमी यहाँ सुती छौ। छिटो उठ के मेरो च्यानो, उठ। उचाल्ने हो? मेरो छोरीले के भनिन् रे होइन, म छोरीलाई सोध्न जाँदैछु। के भनिन् छोरीले, ल भन त।
त्यसो भए मैले अर्को माया मान्ने छोरी जन्माउँछु भने नै भाइ भन न, भाइ भन्छ।
भाइ जन्माउने रे, भाइ जन्माउने छोरो
हो, कसको एनजीको है कसको भने भाइ छ भन्छ।
हो र?
हो।
आमा ए ल त मेरो त यहाँ कामै रहन्छ त्यसो भए। मेरो त यहाँ कामै रहन्छ, भले आएपछि म त गएँ के गएँ ल। काम गर्नु पऱ्यो नि त, यहाँ किन कुरा सुन्ने भने त के के भन्छ भन्छ भनेर। यो ट्याबमा आजभोलि अलिक कति छिटो छिटो चार्ज सकिन लागिरहेछ कि, 7% एकदमै ढिलो चार्जर बिग्रिएको जस्तो लागिरहेछ मलाई चाहिँ। यो चार्जर चेन्ज गर्नुपर्ने भएको छ, अलिकति लुज लुज टाइपको भएको छ, ठिकै छ। एकदमै ढिलो भइसक्यो गाइज, 9 बजिसक्यो। छोरी छिटो आऊ, म स्कुटी निकाल्छु ल। मेरो चाबी कहाँ छ? ढिलोमा पनि यति ढिलो हुन्छ भन्ने त मैले सोचेकै थिइनँ। चाबी पनि छैन फेरि, अब चाबी खोज्न फेरि यति टाइम लाग्छ मलाई, जहाँ राखेको ठाउँमा चाबी हुँदैन होइन, त्यही समस्या छ नि त। अनि चाबी खोज्यो खोज्यो खोज्यो, स्कुटीको हेलमेट कहाँ छ? यहाँ पनि छैन हेलमेट। चाबी फेरि यहाँ टङ्गेको रहेछ गाडी, चाबी फेरि यहाँ छ।
मामा, माइजूले आज के सपना देख्नु थाहा छ भन्नु त।
छिटो गर न। के सपना देख्यो भन त?
म संसद भवनमा गएको थिएँ।
हो, यो मन्त्री पनि लक्षण हो त,
डिपी डिपी अर्यालको पछि पछि गयो अरे।
मलाई लग्यो लगिनु त। डिपी पछि किन गयो त सभामुख बन्न?
बिहानै भएको थिएन गएर त्यति सपना।
मेरो बिहा भएको थिएन अरे, अनि त्यो कार्यक्रम थियो अरे कि विद्यार्थी यस्तै के को, अनि त्यसपछि त्योमा गयो अरे। अनि सबभन्दा अगाडि पालै पाइएन, सबभन्दा पछाडि बसेर अनि बोलेको मात्र सुनेको थिएँ, मान्छे देख्नु पाइनँ।
हो, त्यति फ्यान हो तिमी?
किन देख्यो खै त्यति फ्यान त होइन।
गाइज अब यति राम्रो बुढो यहाँ हुँदा हुँदै डिपिआरएल देखेर गाइज सकिन्न।
बबीले भन्छु जाऊ नानी जाऊ त।
म स्कुटी निकाल्छु ल, छिटो आऊ, छिटो नानी लिएर आऊ। म स्कुटी निकाल्छु। साढे हेलो डगी, कट्टी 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 कट्टी। यो डगी हाम्रो यो गार्ड हो, मेरो पर्सनल सेक्युरिटी गार्ड। नानीलाई छोडेर पनि आइयो। अब चाहिँ खाना खानुपर्ने, भोक लाग्छ। यिनीहरूले मलाई खाना खान दिन्छन् कि दिँदैनन्, नास्ता बनाएको छन् कि छैनन् भन्ने कुरा त थाहा छैन। नास्ता बनायो भए खान्छु गाइज, नत्र भने काम गर्छु। नास्ता बनाएछ? नास्ता बनाएछ? छैन? अहिलेसम्म तिमी बसिरहेको थियौ, म यहाँ खतरङ्ग पारेर तिमीले यो सामान काम गर्न लाग्छौ ल। ठगहरू फटा। भान्जी पनि सङ्गतमा बिग्रिसकिन्। भान्जी त राम्रै थियो, तिमी बिग्रिसक्यो यहाँ माइजू सङ्गत लागेर।
मैले त तपाईँको स्कुटीको आवाजको खट्याङ्ग पनि सुनेको थिएन।
मेरो भान्जी
मैले पनि सुनेको।
गाह्रो छ यहाँ। आहा ल छिटो छिटो छिटो। मर्निङको नास्ता काँक्रो खाइसक्यो, अब खरबुजा देखाउँछु हजुरलाई।
खरबुजा भनेको तरबुजा।
तरबुजा देखाउँछु, खरबुजा पनि भन्छ, खरबुजा भन्दैन मान्छे, खरबुजा पनि भन्छ, तरबुजा पनि भन्छ यसलाई।
खरबुजा पनि भन्छ, तरबुजा पनि भन्छ गाइज होइन, जे भन्छ त्यही भन्यो त, भने दिमागमा त्यही बोल्यो।
तरबुजा आयो, तरबुजा आयो। वाटरमेलन भन्नु भ्याइएछ।
वाटरमेलन, वाटरमेलन। आँप पनि देऊ न त, तिमी आज नखाउ न आँप।
किन
आँप देऊ, आँप एक्लै एक्लै खान्छ नि यिनीहरूले। नेपाली आँप हो नि त।
त्यो खाएर
अस्ति इन्डियन आँप ल्याउने बेला चाहिँ सबै मलाई दियो, बिख खाल्ला र ऊ होला भनेर। टाढो।
इन्डियन होइन नेपाली हो, त्यो पनि थियो।
त्यो नेपाली होइन, त्यो इन्डियन हो, यो नेपाली हो।
कहाँबाट आयो त अहिले? इन्डियाबाट।
इन्डिया बन्द भयो त अहिले, अस्ति नै हामीले ल्याए बेला।
अहिले पनि त छ त, फेरि कहाँबाट आयो?
अहिले त नेपाली हो यो।
यो होइन
नै अहिलेको दिनु भएन गरी यो नेपाली हो रे त्यो
यस्तो पकाएर खानलान्, मलाई चाहिँ यति देखाने गाइज।
सम्झिरहेको छु मैले।
नेपाली आँप गाइज, नेपाली आँप। पाकेको आँप चाहिँ होइन, यो पकाइएको आँप चाहिँ हो फेरि, हो कि भान्जी?
पालाको
पाकेको आँप चाहिँ यो होइन।
मिठो छ।
मिठो भएन भन्दा पनि यो के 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 हाल्छ कि पकाउने बेला।
ओरिजिनल टेस्टको आँप खानु जानु के यहाँ
पाकिसक्यो अरे,
पाक्नु त के पाकिहाल्यो।
पाके खानु न त्यहाँ, पाके झम्ला नि त।
कानुवाको।
लिची खान बोलाएको थिएँ, लिची निक्लेछ नि त्यसका अन्त सस्तो पाइयो।
आफूले खाने रे
आँप, नस्पति, आरू, पलङ।
हो। म चाहिँ नानी लिन जान्छु, नानी लिने बेला भइसक्यो होइन। रक्षा सुतेको सुतेछिन्, उठी छैनिन्, उठेर नानी लिन गए पनि हुन्थ्यो नि होइन, नि गइनिन्। अब मै जानु पऱ्यो, ढिलो भइसक्यो, 3 बजी लिन जानुपर्छ। ल म नानी लिएर आउँछु गाइज, अनि त्यस पछाडि बाँकी कुरा चाहिँ हामीले नानी लिएर आएपछि नै गरौँला। आएर फेरि पास्ता खाने, छोरीले पास्ता खाने भन्थिन्, छोरीले पास्ता खाने भन्थिन्। रक्षा, रक्षा पास्ता बनाइदेऊ न भने भोलि फेरि रुन्छ। म नानी लिएर आउँछु, पास्ता बनाऊ भन है।
उठेपछि
उठाउ न, किन उठाउनु र? जा मेरो छोरी आइछिन्। यता हेर नि छोरी, लिपस्टिक देखाइदियो न, लिपस्टिक। ए कसले लगाइदिएको? म्यामले? ल म्यामले लिपस्टिक डगी यसरी हाम्रो बडी गार्ड डगी न, डगी बडी गार्ड नि छ र। ए लिपस्टिक लगाएर मक्ख भइछिन् आज छोरी। मलाई पनि लगाइदिउ न छोरा।
त्यो त बोइसले लाग्नन्, बोइसले त राम्रो देखिन्न, गर्ललाई मात्रै राम्रो देखिन्छ।
हो र, हो र, ल ओके ल ताना। ल बुवाईलाई राम्रो देखिन्न अरे, गर्ललाई मात्रै राम्रो देखिन्छ अरे, छोरीलाई मात्रै राम्रो देखिन्छ अरे, बाबाले लाउने होइन अरे लिपस्टिक, आफूले मात्रै लाउने भन्छन् छोरीले। यस्तै छ। यता छोरा, यता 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 गएर छोरा त्यहाँ। ल तिम्रो कहाँ राख्छौ सुच?
यहाँ दिन्छ, यहाँ लाग्छु
हो राख
खाँदिनँ के यो
छिटो राख। ल आऊ। कुटु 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 कुटु। के के जानिछौ छोरा तिमीले?
थयो थुङ्गा।
ल भन न, कसरी भन्छ?
घर।
ल ल भन नि त,
घरको नेपाली चाहियो छ, घरको नेपालीमा झन्डा हालेछ, घरमा नेपाली झन्डा हालेछ, पल्ला पनि सोफा पनि टेबल पनि सबै काम पनि।
म नाच्छु ल। ल सयौँ थुङ्गा भन्छ न त, सयौँ थुङ्गा फुलका हामी।
यो माया नेपाली।
अनि
सयो थुङ्गा पुलका हामी एउटै माया नेपाली, स्वर्ग बम्बई पहिले त नेची माइला पाली।
नेक्स्ट
नेक्स्ट टिभीको गन्ध, टिभीको गन्ध
के भने?
आयो।
अनि अरू के के गरिस्यो आज? किन नलगाउने या? किन लगाउँछु भनेको त नि?
यहाँ ओरेन्ज देखायो त, ओरेन्ज कलर छ। अनि यहाँ
नखोल नखोल नखोल, रेड हाल्ने त्यसमा भयो नहाल्ने
रेड हाल्ने के राम्रो देखिन्छ।
भयो के तिमीले नास्ता खायौ?
खाएन।
बाबालाई नास्ता दिएन भने तिमीहरूले।
रेड कलर छ यहाँभित्र, मलाई दिन्छु।
ल लगाइदिउँ ल खोलेर।
हुन्छ।
मेरो नास्ता भयो भान्जी हो कसले बनाएको
यो माइलीले।
हो?
कुन कलर लगाइदिउँ?
हेर छोरी मेरो नास्ता।
कुन कलर लगाइदिउँ? सबै
एउटा लगाइदिउँ नि त।
कुन वाला?
ग्रिन लगाइदिऊ।
ग्रिन राम्रो देखिन, कुन वाला?
ब्ल्याक।
दुईटै ब्ल्याक,
एउटा ब्ल्याक मात्रै।
अनि पर्पल अनि ब्लू लाने।
यसरी होइन, यसरी
देखाउ त।
हेर यो डी र डी यसरी गराउने, यस्तो भयो, अनि यस्तो भयो, यस्तो भयो, यस्तो गराउने, अनि यस्तो गराउने।
सबै हालमै सबै
अनि ल हाल, सबै खोला।
हुन्छ। एक दुई, यो यसमा पनि हालमै।
हो त्यसरी उल्टो भयो, यसरी मिलाउने हो यसरी, यस्तो भयो नि, यस्तो कि हेर म सिकाइदिन्छु कि।
खस्यो।
लिउ निकालेर फुर्छ त नि छोरो। यो यस्तो भयो नि, यसलाई निकाल्ने, अनि यस्तो भयो, यो ठ्याक्क मिलाउने, यो अक्षर भयो, यो यस्तो ठ्याक्क मिलाउने, छोडिदिने, मिलाएर हाल, मिलाएर मिलाएर उल्टो भयो, समात त्यसरी उल्टो डी हुन्छ र यस्तो हुन्छ, यस्तो छ र छैन, यो यस्तो छ, यस्तो छ, छ, अब जान्छ
छैन, सबै निकालौँ।
भयो, अब भयो छोरो भयो। हेलो गाइज, मेरो चाहिँ नास्ता आइसकेको छ। नास्ता हेर्नुहुन्छ भने के छ? भात छ, भात। के हो यो?
घिउ हालेको लट्टे भन्छन्।
लट्टे? घिउ हालेको लट्टे? के हो गाइज, यो त भात जस्तो छैन र, हेर्नु त, लट्टे रे, यसमा लट्टे यस्तो हुन्छ। भात र चामल होइन के हो?
लट्टेमा के सुन हाल्छन् र?
के हाल्छन्? चाँदी? ए गाई, यो चाँदीको भात, लट्टे भात हो रे गाइज यो है, मलाई थाहा छैन। भात पनि होइन, लट्टे हो रे। अचारहरू छ होइन, त धेरै नखाउँ भन्ने सोच हो, तर लट्टे चाहिँ खाइदिनुपर्छ आज।
आउन थोरै टेस्ट गर न।
ओके, हेर्नु गाइज, छोरीको के गर्न आएछ छोरीले। मेरो टावेल हो छोरी त्यो त, यस्तो लिपस्टिक लगाएको, दिदीको काम लिपस्टिक लगाउने दिदी। खै त हेर त, बाबालाई हेर त मोबाइलमा,
त्यो बिग्रिन्छ नि, त्यो निकालेपछि फेरि।
खै त हेर त, कपाल कसले बनाइदियो छोरी तिमीलाई यस्तो? कसले बनाइदियो कपाल? ए भगवान्, उठा त, उठा त।
अनि कपडा पनि देखाउ न, साडी लगाएको।
ए बाबाको टावेल, सबको पनि सानो टावेल बाबाको। ए भगवान्, गाह्रो छ। सकिएन गाई छोरीलाई, नक्कली भइसक्यो साह्रै, बिगार्ने यिनी छोरी बिगार्ने नक्कली।
बिगारे छैन।
मैले त बिगार्ने कुरै भएन गाई छैन र। ल म खाना खान्छु अब। हेलो गाइज, मेरो काम पनि सक्यो, आज चाहिँ यति नै। मेरो हेर छोरा, के खान लागेको तिमीले? पलम हो, आरु बखरा हो, एउटा दिन्छ हो। खस्यो छोरो, कहाँ जान लागेको थियौ त? ल बाई बाई। छोरी पनि गइसक्यो, अब मेरो काम एडिटिङमा लाग्छु गाइज। म यो खान्छु एउटा। बाहिरको बोक्रो र भित्रको यति अमिलो हुन्छ यसको। ल guys, bye bye, see you tomorrow. New भ्लगमा हजुरलाई फेरि भोलि भेट्ने नै छु। Bye bye, Radhe Radhe.